बिन्दुवासिनी माता की जय। दीक्षान्त र हाम्रो आकाङ्क्षालाई त सबले कस्तो राम्रो आशीर्वाद दिनुभएको छ यार। अबको वर्ष त छोरा त पुरै उस होला जस्तो लाग्यो मलाई। सबले ठुलो मान्छे हुनु भनेर भने, कसैले ज्ञानी हुनु, बाबा मम्मीलाई दुःख नदिनु भनेर यस्तो भन्नुभयो। भवानी चोक भन्ने यही हो।
यो।
यो बाटो उहिलेदेखि बनाउनु लाग्यो अझै
सानो क्यामेरा किन्न पर्यो।
हो, होइन, तिमीले दुःख दिन्छौ कि दिन्छौ?
एकदम दुःख दिन्छ छोरीले, आइरहनु पर्छ होइन।
आमा बुबालाई दुःख मुस्ताङ उहाँ गोल के अरे डोल्पा, हुम्ला डोल्पा।
होइन भन्नाले दसैँ सकियो भन्न खोजेँ।
दसैँ त्यहाँ सक्यो।
ल्याङ्जाको नेपाल च्याङ्ला।
मेरो त यता हिँड्नु न। यहाँबाट
अब हामी यहीँबाट होइन छिर्ने, कहाँबाट हो?
अलि माथि हो,
हामी ल्याङ्जा आउँदैछौँ।
टाइम लाग्यो।
के भन्नुभयो?
काँसकी नाग डाँडासम्म जाने भन्ने तयारी थियो, अब भ्याइएन।
किन?
उता हो उता।
अब यो कुरा जाने ठाउँ थुप्रै रहेछ। हामी बिहान किन टाइम केमा आयो? 9-10 बजे त घर पुग्यौँ।
12 बजीमा त्यहाँ कुलरमा त्यहाँ
11-12। कहाँबाट छिर्ने भन्नु? आज मेरो दिमागमा एउटा कुराले खेलिरहेको छ,
के खेल्यो?
छोराछोरीलाई पुरै यस्तो आशीर्वाद मिलिरहेछ। सबसितले प्रमिस गरेको क्या म ठुलो मान्छे हुन्छु भनेर।
यहाँबाट
यहाँबाट भित्र जाँदैछौँ हामी बुद्ध चोक।
सापकोटा चोकको बाटो सबसितले प्रमिस गरेको छ। अझ आकाङ्क्षालाई त के भन्नुभएको छ अरे? भन न छोरी।
आमा बुबालाई दुःख नदिने।
आमा बुबालाई दुःख नदिने, तिमीले त कति दुःख दिन्छौ है,
फेरि टिभी नहेर्ने।
तपाईँलाई नि केही भन्नुभएको छ?
सबैलाई थाहा भइसकेको रहेछ।
तपाईँहरूलाई नि आशीर्वाद दिनु।
जस नदुर्गा भवानी माताले हाम्रो छोरीलाई धेरै दुःख नदिनु भने
तपाईँहरूलाई नि आशीर्वाद दिनु।
हो। के भन्नुभयो हामीलाई आशीर्वाद? हामीलाई रोग व्याध नलागो।
आइपुग्यौँ हामी अब।
सापकोटा
त्यो
त्यो चौताबाट यता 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 यता
कता?
यता होइन, उताबाट ठ्याक गेटमा निस्किन्छ।
यहाँबाट भित्र होइन, यहाँबाट पनि छ नि,
यता यता पहिला यताबाट हिँड्नु नि त, म देखाइदिन्छु।
यताबाट पुरानो आइपुगेँ सपनाको घर।
ल
झर्दै हुनुहुन्छ।
ढमाङले हेरिरहनु भएको त्यहाँ।
देखाइसकेँ। ल अझै झर्नु।
यो सिसा बन्दमा
कहाँ आयो तिमी?
ल
कहाँ आइपुग्यौ छोरी?
कहाँ छ?
भाग्यमानी चिरन्जीवी।
बाई।
त्यो कहिले सधैँ अरे त दिँदैन के अरे, केही नि अर्थ त केही नि भएन भन्थे के अरे। अनि मसित नमर बहिनी है दाइलाई नभन्नु मिल्दैन, आफूलाई सन्चो भएन। उहाँ 222 प्रेसर बढेको माथि तल 100।
प्रेसर?
अनि मरिन्छ कि भनेको त कसै मरिएन,
केले हानेको नि प्रेसर?
केहीले नि हाने।
कि धेरै सोच्नु भयो?
सोचेको पनि होइन, केही पनि होइन।
नाति गयो, नाति गयो के अरे।
आएको।
दही चिउरा बनाउनु आइथ्यो, दही चिउरा बनाउनु अनि त्यहाँबाट
देखे देखे जस्तो लाग्यो। ए
बाहुनी साथीहरू थिए।
त्यही गर्नुपर्छ के अरे, त्यही त्यही गरेर अनि गयो।
ठिक छ। लभ नपाएको कि गाह्रो छ मा,
कहाँ आइपुग्यो?
हो त नि।
केटी पाउनै भयो हैरान छ यहाँ।
ल आएको।
स्यासेन्जरमा पठाइदिएन, त्यो हेरेर मैले उतारेँ, नभए म आउला काठमाडौँ आउला पठाउँला।
तपाईँ काठमाडौँ आउँदा आन्दोलनको बेला मात्र आउने, आन्दोलनको बेला अनि आन्दोलनमा चाहिँ आउनुहुन्न है तपाईँ।
अहिले पछि त फुर्सदै हुँदैन, त्यो आन्दोलन पनि भाएर जाने हो, कहिले भैरवा गयो होला, कहिले काठमाडौँ गयो होला, त्यो बेला पनि भाएर जाने हो।
अनि फेरि दुर्गा पासाको कार्यक्रममा चाहिँ पार्टीतिर नलाग्नुहोस् के, पार्टीको पछि नलाग्नुहोस्, एकदम स्वतन्त्र, किनभने स्थानीय पालिकामा काम गर्ने होइन, स्वतन्त्र
त जाने कुरै छैन। होइन, स्वतन्त्र भने राष्ट्र राष्ट्रवादी हुने, देशवादी हुने हो, उठ्ने बेला त मिल्दैन बाबु।
अब तयारी गर्नु, पार्टी छोडिदिनुहोस्, तपाईँको पछि लाग्छन् मान्छे।
पार्टी छ छोडेर त गाह्रै होला।
होइन तर हामी
पार्टी छोड्ने बित्तिकै अरूको जस्तै दाइ राखेको दाइ त पार्टी छोडेर स्वतन्त्रतिर आउनु पऱ्यो भनेर राखेको छन् जेनजी केटाहरूले पनि।
अहिलेको युवाले चाहेको भनेको पार्टीको पछाडि लाग्ने मान्छे खोजेकै होइन कि,
त्यही भने
उनीहरूको मर्म अनुसार चल्नु पर्यो।
पैसालाई खर्च गरेर गरेर चुनाव जित्नु पनि छैन।
पार्टीको चाहिँ झन्डा त्याग्नुहोस्, पार्टीको झन्डा त्याग्नुहोस्। हामी सबै चाहिँ एजेन्डा भिजन हामी तयार गर्छौँ।
ल तिमीहरू नि यता यता सर्नु त, म त त्यही आऊ अलिकति यता आऊ, यस्तो ढाड
स्वतन्त्र त अहिले धेरै जसो मान्छे स्वतन्त्रमै गएछन्, सबले स्वतन्त्रमा उठ्दै भनिरहेको छन्।
खोइ मैया कता गयो?
त्यही त, तपाईँले त्यतिखेर धेरै भोट ल्याउनु भएको थियो नि, यदि स्वतन्त्र भएको भए तपाईँले जित्नुहुन्थ्यो।
हात थापन ल।
फेरि झ्याप्पै फेरि पार्टी छोडिहाल्नु। पार्टी त अस्ति पनि त्यही दिन छोड्ने विचार गरेको थिएँ मैले, जुन दिन हामी 16 गते गयो नि काठमाडौँ, त्यही दिन छोड्ने विचार गरेको थिएँ मैले पार्टी। अब आइसकेपछि केपी ओली घेर्ने रिसाएर हिँड्दै थिएँ, अनि फेरि पछि मेरो आफ्नो पनि काम भएर म बसेको, तर म त्यही दिन हिँड्दैन थिएँ कि यहाँबाट कति पैसा खर्च गरेर लिएर गएको छु मान्छेलाई फगाई फगाई, आफ्नै खोल्टीको पैसा हालेर लिएर गएको छु। वहाँ गएपछि त 11 बजे घेर्ने ल भनेको त 2 बजे घेर्न बोलाइदियो यार, काम सिद्ध्याएपछि के काम बारे देखाएँ, आफ्नो बारेलिङ गरेँ, अनि आफूहरू अम्के।
हो, तपाईँहरू जतिको मान्छे उतार्ने मान्छे पाएपछि उनीहरूले त्यसैलाई शक्ति बनाउने भयो।
त्यही बनाएर त
तपाईँहरूको उसलाई त के योगदानलाई त उनीहरूले बुझ्दैन।
त्यही त हामी यहाँ हाम्रो यहाँबाट मात्रै गरेर 12-15 जना हाम्रो हामीले मान्छे उतारे, उनीहरू बार्लिङ गरे, अनि हामीले 2 बजे पुऱ्याइदिए।
टाउकाले ठाडो बनाऊ यहाँ।
हाम्रो त्यो बेकुब
सिधा गर न घाँटी।
बेमानी खुट्टा ल्याऊ त, मेरो ढाडले निहुरन आउन्न। ल
अनि कृष्ण दाईलाई वडा अध्यक्ष जिताउनुपर्छ, स्वतन्त्रमा जिताउने हो।
बस्नु भने बस्नु न अट्छ। अहिले त धेरै स्वतन्त्रमै पछि लाग्छन्।
खाइछु दाइ, त्यही खान्छ।
ए नाति केटा।
हामी त बिर्साने हो, हामी बिर्स्यौँ।
हुन्छ।
बेर लागेको थियो
ए त्यो गली गलीले कति गाह्रो गर्छ मा।
हो त नि।
बाबु
त्यो चिया पकाइदिनु,
चिया समाउने मैया
त्यो चिया तान।
सेसोमा
कहाँ भाषा दिन्छ नि
दुखी परिवारलाई पनि खुसी बनाउनु होइन।
उतो रुममा ल्याऊ।
नगर त त्यो थोत्रा थोत्रा नदेखा। मोबाइलतिर रुमाल हालेर
फोटो खिचाउनुहोस् भने त्यो भिडियो चाहिँ बनाएपछि उसमा
रिल्समा बनाएर राख्यो पछिलाई मेमोरी।
खै बाबु
ठुलो नाति खै पनि लगाएन, अब त लगाउने होला नि।
आऊ।
आफूलाई मेरो बाबु कस्तो ज्ञान।
अन्त वानमा होला है।
ए एबिन श्रेष्ठ
एबिन श्रेष्ठ एलकेजी।
एलकेजी।
ज्ञानी बन्नुपर्छ है, दुःख दिनुहुन्न है।
बल्ल 4 पुरा भयो।
एप्लिकेसन गरेर अर्को आइसक्यो अनि ल आऊ ओ चानो।
पुन्टु।
तिमीलाई पनि चिलायो।
पढाउँदा
त्यो अबिर मात्रै लगाइदिनु, अबिर मात्रै, अबिर मात्रै, अबिर मात्रै सट्ट लगाइदियो हल्का।
यस्तो रातो रातो लाग्यो।
ल भयो, चिलाउँछ।
टक्का।
ल ल ल मिठी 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 मिठी
हेर त फुल्छ।
चा चा।
मिठी क्यामी बच्चा।
काली उसुनेको के अरे यहाँको आलु खाने भन्थ्यो के अरे, उम्रेछन् सानो सानो छन् लान्छ त्यत्तिकै।
अब यहाँबाट आलु नबोक मैले म तिहारमा आउँदाखेरि बरु।
त्यहाँ त कहाँ बार्ने नि,
ए त्यतिखेरसम्म रहनु?
कहाँ फुटिएन त बिउ लगाइसकिन्छ नि।
ए जाऊ जाऊ गाडीमा जाऊ। ल तामाङ लाग्यो।
ल त नि
भाउजू ल
हस् आउँदै राख्नु के अरे राति यहाँ पठा जस्तो भयो।
ल
पोहोर पनि आयो साथीहरू त्यस्तै हो अहिले।
समस्या छैन, न त पानी पऱ्यो भने त भोलि गाह्रो छ।
माइक ताप्ने यतै हो क्या है? हजुर, भद्रकाली। उता त लगाएको होला नि ठिकै। अब एक ठाउँमा बाँकी छ।
कुरेर बसेर फोन आएको है। मान्छे काठमाडौँ छोडाउनु के अरे, त्यहाँ हामीलाई कुरेर बसिरहनु भएको।
ह्याङ्जामा। हजुर हुन्छ।
आउनु भएको छ। आज यता हेम्जासँगै जाने भन्ने खालको कुरा भइरहेछ। उता फेरि छोरीले उता सँगसँगै गएर अनि ऊ उता फर्किने, हामी चाहिँ भोलि जाने भन्ने कुरा छ कि।
आकाङ्क्षा। पानी खानुहुन्छ बाबु?
तपाईँ छोरी र अनि युट्युबमा बरु स्टोरेज गरेपछि हेर्दै